हरेक वर्ष भाद्र कृष्ण औासीका दिन मनाइने कुशे औासी एवं बुबाको मुख हेर्ने पर्व पितालाई विशेष सम्मान गरेर हिन्दूहरूले मनाए। कुशे औँसीमा जन्म दिने पितालाई विशेष सम्मान गर्ने र बुबा नहुनेले नजिकको तीर्थमा गएर श्राद्ध, तर्पण, दान गर्ने परम्परा छ। बुबाको निधन भएकाहरू कुशे औासीका दिन गोकर्णेश्वर पुगेर पितृलाई तर्पण दिने प्रचलन छ। गोकर्णेश्वर पुगेर दिएको तर्पण पितृले प्राप्त गर्छन् र पितृ तृप्त हुन्छन् भन्ने मान्यता हिन्दू धर्मावलम्बीहरूमा रहेको छ।
कुशे औँसी सबभन्दा ठुलो हो र हामीले पितृलाई मान सम्मान गर्यो र पितृलाई प्रार्थना गरेर केही चिज दियो भने पितृको आशीर्वाद भगवानको भन्दा हजारौँ गुणा पावरफुल हुन्छ र पितृलाई हामीले सधैँ मनाउन सक्यो भने हामीले कुनै पनि काम सफल हुन्छ र सुखी जीवन हुन्छ जस्तो लाग्छ।
यो गोकर्णे औँसीको दिनमा हामीले यहाँ आएर हाम्रा मृतक पितृको नाउँमा श्राद्ध गर्न सक्यौँ भने धेरै राम्रो। यदि श्राद्ध गर्न सकेनौँ र सिधा दान मात्रै पितृको नाउँमा गर्न सक्यौँ भने हामीले द्वारका, काशी, जगन्नाथपुरी, उहाँ के अरे केदारनाथमा गरेको जस्तै यहाँ फल प्राप्ति हुन्छ।
कुशे औँसीमा पितृदेवो भव अर्थात् जन्म दिने बाबुलाई देवता समान मान भन्ने धार्मिक मान्यताका आधारमा छोराछोरीले पितालाई विशेष सम्मान गर्ने गर्छन्। हिन्दूहरूले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। कुशे औँसीमा काटेको कुश घरमा राख्नाले वर्षभरि घरमा अनिष्ट नहुने, चट्याङको भय नहुने र छोएमा पाप मुक्त हुने मान्यता छ।
यो गोकर्ण औँसी भनेको यो पितृहरूको अतिशय उत्तम हो। घरमा कुश राख्नाले चाहिँ यसो भन्नु जस्तै त्यो कुशले चिर्या हुनाले कुनै त्यस्ता दुश्मनहरू आएर भित्र पस्दाखेरि त्यो कुश उ बेला भगवानको पालादेखि त्यस्तो भइआएको हुनाले कुश तुलसी चाहिँ अतिशय उत्तम हो।
गोकर्णेश्वर उत्तर गया, बेत्रावती उत्तर गया लगायत पवित्र स्थलमा गई पितृप्रति सम्मानका साथ श्राद्ध आदि गर्दा घर, मामा घर र ससुराली तर्फका 21 पुस्ताका पितृले मोक्ष पाउने धार्मिक विश्वास छ। यस अवसरमा राजधानीको गोकर्णेश्वर मन्दिरमा ठूलो मेला लागेको थियो। गोकर्णमा मेला लाग्ने हुनाले यो औँसीलाई गोकर्णे औँसी पनि भनिन्छ। वैदिक सनातन हिन्दू र बौद्ध धर्मावलम्बीहरू आफ्ना दिवंगत पितृप्रति श्राद्ध भक्तिपूर्वक जलदान एवं पिण्डदान गर्न यहाँ भेला हुने गर्दछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ सरस्वती बस्नेत, काठमाडौँ।